स्वागत छ मेरो च्यानलमा। योभन्दा अगाडिको भिडियोमा हामीले फोटोइलेक्ट्रिक इफेक्टको केही डिस्कसन गरिसकेपछि आइओई इन्ट्रान्समा सोध्न सक्ने पोसिबल केही एमसिक्यूको बारेमा डिस्कसन गरेका थियौँ। सो त्यही सिरिजलाई कन्टिन्यू गर्दै आज हामी स्टपिङ पोटेन्सियलको बारेमा डिस्कसन गर्नेछौँ। अब सबभन्दा पहिला स्टपिङ पोटेन्सियलमा हेरौँ त, यसलाई हामीले कट अफ पोटेन्सियल पनि भन्छौँ। अब स्टपिङ पोटेन्सियललाई डायग्नोसिस गरेर हेर्ने हो भने स्टपिङ र पोटेन्सियल, पोटेन्सियल भनेको हामीलाई थाहा छ नि त, यसलाई हामीले चाहिँ पोटेन्सियल डिफरेन्स भी भनेर चाहिँ डिनोट गर्छौँ। स्टपिङ भनेको चाहिँ स्टप गर्ने भनेको छ। सो यो चाहिँ इलेक्ट्रोनको अथवा फोटो इलेक्ट्रोनको चाहिँ मोसनलाई स्टप गर्ने पोटेन्सियललाई हामी के भन्यो भन्दाखेरि स्टपिङ पोटेन्सियल भने हो। सो हामी चाहिँ यो स्केमेटिक डायग्रामलाई डिस्कस गर्दै जाँदाखेरि एक्ज्याक्टमा चाहिँ स्टपिङ पोटेन्सियल भनेको के हो रहेछ भन्ने कुरा चाहिँ अझ क्लियर हुँदै जान्छ। सो सबभन्दा पहिला हामी डायग्राममै जाउँ। डायग्राममा यहाँनिर एउटा ग्लास ट्युब लिएको छ है त। सो यसमा चाहिँ दुईवटा प्लेट, मेटालिक प्लेट लिएको छ। यो चाहिँ एउटालाई हामी क्याथोड, एउटालाई एनोड भन्छौँ। हामी नेमिङतिर जाँदैनौँ। सिम्पली के गरेका छौँ भने हामीले यहाँ दुईवटा प्लेट लिएको छौँ है त। सो एउटा चाहिँ पोजिटिभ प्लेट हुन्छ, एउटा चाहिँ नेगेटिभ प्लेट हुनसक्छ। कन्डिसन अनुसार दुईटै प्लेट पोजिटिभ पनि हुनसक्छ, त्यो डिपेन्ड्स है त। अब यहाँनिर हेरौँ, अब यो सर्किट कम्प्लिट हुँदै जान्छ। अब यहाँनिर यो साइडमा चाहिँ के गरेको छ भने माइक्रो एमिटर कनेक्टेड छ। अब यो माइक्रो एमिटरले गर्ने के हो त भन्दाखेरि मानौ यताबाट चाहिँ फोटो इलेक्ट्रोन आइरहेको छ भने ती फोटो इलेक्ट्रोनहरू के हुन्छ त, यसमा गएर एकुमुलेट हुन्छन्। यसमा गएर एकुमुलेट भइसकेपछि इलेक्ट्रोनहरू चाहिँ यो सर्किटको थ्रुबाट फ्लो हुन थाल्छ। फ्लो हुन थाल्दाखेरि के हुन्छ त, यो माइक्रो एमिटरले चाहिँ यहाँनिर डिफ्लेक्सन देखाउन थाल्छ र हामीले के भन्छौँ त, यो सर्किटमा चाहिँ फोटो करेन्ट चाहिँ फ्लो भइरहेको छ भन्न सक्छौँ है त। सो अब त्यसपछि चाहिँ यो सर्किट बनाउँदै जाउँ। तलपट्टिको पार्टमा के छ भने यहाँनिर हामीले भ्यारिएबल रेसिस्टर अथवा रेसिस्टेन्स चाहिँ यहाँ कनेक्टेड छ है त। यो चाहिँ सो भ्यारिएबल रेसिस्टेन्स कसरी गर्ने त भन्ने कुरामा चाहिँ सिम्पली यो चाहिँ हामीले यो जुन एरो बनाइरहेको छौँ नि, यहाँनिर हामीले जक्की राखेको छौँ हेर। अब यो जक्कीलाई हामीले प्लेस्ड गऱ्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा राख्यौँ भने रेसिस्टेन्स चाहिँ के हुन्छ त, चेन्ज भइरहेको छ। सो यो ठाउँमा हामीले चाहिँ पोटेन्सियोमिटर पनि राख्न सक्छौँ। मैले चाहिँ यहाँनिर जक्की राखेर चाहिँ यसलाई चाहिँ स्लाइड गरेँ। स्लाइड गर्दाखेरि के हुन्छ त, यो चाहिँ रेसिस्टेन्समा चाहिँ त्यो डिफ्रेन्स आउने भयो। अब रेसिस्टेन्समा डिफ्रेन्ट आउने भयो भन्नुको अर्थ के हुन्छ त, यो प्लेटमा जाने करेन्ट र यसमा जाने करेन्टमा चाहिँ डिफ्रेन्ट आउँछ। के को कारणले गर्दाखेरि, यो जक्कीलाई हामीले चाहिँ स्लाइड गऱ्यौँ भने चाहिँ है। सो सबभन्दा फर्स्ट सिनारीमा के गरेका छौँ भने हामीले चाहिँ यो मेटालिक प्लेटमा युभी लाइट पठाइरहेको छौँ। अब युभी लाइट पठाइरहेको छौँ भने यो एनिमेसनबाट देख्न सकिन्छ नि त, के भइरहेको छ भने कुनै एउटा मेटालिक सर्फेसमा हामीले चाहिँ फोटोन पठायो भने के हुन्छ, ती मेटालिक सर्फेसमा भएका इलेक्ट्रोनहरू चाहिँ यो फोटोनको कारणले गर्दाखेरि यो फोटोनको एनर्जीलाई यी इलेक्ट्रोनहरूले चाहिँ एब्जर्ब गर्छ र एब्जर्ब गरिसकेपछि के हुन्छ त, सर्टेन कन्डिसन पछि भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी पार गरिसकेपछि ती इलेक्ट्रोनहरू चाहिँ मेटालिक सर्फेसबाट बाहिर निस्किन्छन् र ती मेटालिक सर्फेसबाट बाहिर निस्केको इलेक्ट्रोनहरूलाई हामी के भन्छौँ त, फोटो इलेक्ट्रोन्स भन्छौँ। भनेको फोटोनको एनर्जी एकुमुलेट गरेको इलेक्ट्रोनहरूलाई हामी फोटो करेन्ट, फोटो इलेक्ट्रोन भन्छौँ है त। सो यो त बेसिक फोटो इलेक्ट्रिक इफेक्टको कुरा थियो, यो मैले अगाडि एकदमै डिपमा डिस्कस गरिसकेको छु। अब यहाँ पनि के हुन्छ भने कुनै एउटा मेटालिक सर्फेसलाई चाहिँ युभी लाइटसँग चाहिँ हामीले एक्सपोज गरायो भने यहाँबाट के निस्के त, इलेक्ट्रोनहरू चाहिँ बाहिर निस्के। सो यी इलेक्ट्रोनहरू चाहिँ के हुन्छ भने यदि यो पोजिटिभ छ भने, यो प्लेट पोजिटिभ छ भने अब फोटो इलेक्ट्रोन भए तापनि त यी त इलेक्ट्रोनै त हुन् नि, यसमा त नेगेटिभ चार्ज त छँदैछ नि त, होइन र? सो अब यदि यो प्लेट चाहिँ पोजिटिभ छ भने, यो प्लेट पोजिटिभ छ भने हामीलाई थाहा छ नि त, लाइक चार्ज भयो भने चाहिँ के हुन्छ, रिपल्सिभ फोर्स लाग्छ र अनलाइक चार्ज भयो भने के हुन्छ त, त्यहाँनिर एट्र्याक्टिभ फोर्स लाग्छ। अब यहाँनिर यो नेगेटिभ चार्ज छ, यो चाहिँ मानौ पोजिटिभ प्लेट छ भने के हुन्छ त, यी इलेक्ट्रोनहरू गएर यसमा एकुमुलेट हुन्छन् र यो सर्किटको थ्रुबाट फ्लो हुन थाल्छ र यसमा के हुन्छ, डिफ्लेक्सन देखिन्छ, भनेको यसमा फोटो करेन्ट चाहिँ फ्लो हुन थाल्छ बेसिक वेबाट हेर्ने हो भने। तर हामीलाई त यहाँ के भनेको छ भने स्टपिङ पोटेन्सियल भनेको छ, हामीलाई यो इलेक्ट्रोनहरूलाई चाहिँ यहाँ एकुमुलेट हुन दिनु छैन है। त्यो चाहिँ हामी स्टेप वाइज गर्दै जान्छौँ यो कसरी भन्ने कुरामा चाहिँ। अब यहाँ बिचमा चाहिँ अर्को चाहिँ हामीले यसलाई चाहिँ बिचमा हामीले अर्को चाहिँ भोल्टमिटर पनि कनेक्टेड छ। अब यो पोटेन्सियल, यसको पोटेन्सियल र यसको पोटेन्सियल, यो दुईवटा बिचको पोटेन्सियल डिफरेन्स कति छ भनेर मेजर, बिचमा अरू पनि कुनै पनि लोड राखेको छैन, रेसिस्टर राखेको छैन भनेपछि त के हुने भयो त, यो दुईवटा पोइन्टमा हामीले चाहिँ पोटेन्सियल मेजर गर्नु भनेको यो र यो बिचको पोटेन्सियल डिफरेन्सलाई चाहिँ मेजर गर्नु हो, हो कि नै? सो त्यसको लागि खालि यो राखेको भनेको कति पोटेन्सियल छ त्यो मेजर गर्नको लागि मात्रै हो है त। सो अब सबभन्दा फर्स्ट सिनारीमा हामीले के गर्यौँ भने एउटा ब्याट्री लिएको छौँ। यसको चाहिँ इएमएफ भनेको चाहिँ मानौँ 8 भोल्ट छ भने बेसिकली हामीले ब्याट्री लियो भने चाहिँ यो यसको चाहिँ पोटेन्सियल 8 भोल्ट छ भन्नुको अर्थ हामीले के बुझ्छौँ त, यो 8 भोल्ट छ भन्नुको अर्थ यो टर्मिनल चाहिँ पोजिटिभ 8 भोल्टमा छ र यो टर्मिनल चाहिँ के छ त, 0 भोल्टमा छ भन्ने बुझ्छौँ, हो कि होइन? सो अब हामीले बेसिकल्ली हामीले त्यसरी बुझिरहेको हुन्छौँ। तर हामीले अर्को वेबाट के पनि बुझ्न सक्छौँ भने यो चाहिँ +4 भोल्टमा छ है। सो यो चाहिँ के छ, -4 भोल्टमा छ। यो 8 भोल्ट छ भन्नुको अर्थ यसको पोटेन्सियल डिफ्रेन्स चाहिँ 8 भोल्ट छ भने त हो नि, होइन र? सो यो प्लस यतापट्टिको टर्मिनल चाहिँ +4मा छ, यतापट्टिको चाहिँ -4 भोल्टमा छ भने चाहिँ के हुन्छ त, यो बिचको डिफ्रेन्स भनेको कति छ, यो बिचको डिफ्रेन्स भनेको 8 भोल्ट छ। भनेको यसरी पनि हामीले हेर्दाखेरि यसको पोटेन्सियल 8 भोल्ट भन्न मिल्छ यसमा चाहिँ। सो मैले यो तरिकाले बुझ्दाखेरि सजिलो हुन्छ भनेर चाहिँ बेसिकल्ली हामीले चाहिँ यो जिरो नै लिने गरिरहेको हुन्छौँ यो लोवर पोटेन्सियललाई चाहिँ। तर यहाँ बुझ्नको लागि सजिलो होस् भन्नको लागि मैले के गरेँ त, यतापट्टिको टर्मिनल चाहिँ +4 भोल्टमा लिएँ, यतापट्टिको चाहिँ के लिएँ त, -4 भोल्टमा लिएँ। अब यहाँ जुन जकी छ, अहिले जकी यहाँनिर प्लेस गरेका छौँ। अब मैले जकीलाई चाहिँ के गरेँ भने सबभन्दा स्टार्टिङमा यहाँनिर प्लेस गरेँ है त। अब यहाँनिर प्लेस गरेँ भने के हुन्छ त, अब मानौ कि अब यो रेसिस्टरले चाहिँ यतापट्टिबाट हेरौँ त, यो रेसिस्टरले चाहिँ either -4 volt or 8 volt potential or अथवा +4 भोल्ट पोटेन्सियल चाहिँ सबै कन्ज्युम गर्छ मानौ, त्यो कन्डिसन लिएको छु मैले। सो यदि त्यो सबै पोटेन्सियल कन्ज्युम गर्छ भने को सिनेरियोबाट हामीले हेर्छौँ। अब यसो हुन्छ भने के हुन्छ त, पहिला हेरौँ त यहाँनिर। अब मैले यो दुईवटा प्लेट हेरिरहेको छु, यो प्लेटमा यो प्लेटको पोटेन्सियल भनेको +4 भोल्ट भयो, यो प्लेटको पोटेन्सियल चाहिँ +4 भोल्ट भयो। कुन कन्डिसनमा भन्दाखेरि यदि यो रेसिस्टरले चाहिँ -4 भोल्ट अथवा +4 भोल्ट पोटेन्सियल टोटली कन्ज्युम गर्छ भने चाहिँ, हो कि होइन? सो यहाँनिर चाहिँ के भयो भन्दाखेरि जक्कीलाई मैले यो पोजिसनमा प्लेस गर्दाखेरि के हुन्छ त, यतापट्टिबाट गएको पोटेन्सियल चाहिँ हुन त त्यहाँनिर इलेक्ट्रोनको फ्लो हुने हो, इलेक्ट्रोनले नै पोटेन्सियल क्यारी गर्ने हो, हो कि होइन? सो त्यो इलेक्ट्रोनको -4 भोल्ट पोटेन्सियल चाहिँ अहिले हामी नेगेटिभमा चाहिँ कन्फ्युज नहौँ है त, हामीले यो खालि यसमा कन्सेप्ट बिल्डअप गर्दैछौँ, त्यो हुनाले चाहिँ यो सिनारीयोबाटै बुझौँ अहिले चाहिँ है। सो मानौ कि अब यताबाट इलेक्ट्रोन त एउटै डिरेक्सनबाट जाने हो, हुन त नेगेटिभ टु पोजिटिभ जाने हो। मैले यहाँनिर बुझाउनको लागि के भन्छु भने यताबाट इलेक्ट्रोन यो डिरेक्सनमा पनि गइरहेको छ भनौँला, यो डिरेक्सनमा पनि गइरहेको भनौँला, हो कि होइन? सो त्यो भन्दाखेरि यसमा काउन्टर नगरौँ, यो चाहिँ एउटा एनालग बनाएर बुझ्नको लागि मात्रै हो है त, जुन डिरेक्सनमा पनि जान्छ भनिरहेको छु। इनफ्याक्ट त्यसको करेक्सन हामी करेन्टको कुनै एउटा च्याप्टरमा चाहिँ अथवा कुनै भिडियोमा चाहिँ त्यसको डिस्कसन गरौँला। अहिले चाहिँ खालि यसको स्टपिङ पोटेन्सियल कन्सेप्ट बुझ्नको लागि चाहिँ मैले त्यो सिनारियो दिँदैछु है त। मानौ इलेक्ट्रोन चाहिँ यताबाट गइरहेको छ भने -4 भोल्ट पोटेन्सियल लिएर गइरहेको छ भने मैले अघि नै भनिसकेँ यसले चाहिँ आइदर -4 भोल्टलाई चाहिँ कन्ज्युम गर्छ अर +4 भोल्टलाई चाहिँ कम्प्लिटली कन्ज्युम गर्छ भने अब मैले यो जक्कीलाई यहाँ प्लेस गरेको कन्डिसनमा के हुन्छ त, यहाँबाट गएको इलेक्ट्रोनले चाहिँ सबै -4 भोल्ट पोटेन्सियल चाहिँ यहाँनिर लुज गरिदिने भयो। भनेको त यताबाट यो सर्किटबाट चाहिँ इलेक्ट्रोन फ्लो हुनै पाउने भएन, भनेको यो सर्किटबाट चाहिँ पोटेन्सियल जानै पाएन, यो सर्किटबाट पोटेन्सियल जानै पाएन, हो कि होइन? अब अर्को सिनारीबाट हेरौँ त, यतापट्टिबाट हेरौँ, यताबाट यो +4 भोल्टमा छ, +4 भोल्टमा छ भने यो यसरी गइरहेको छ, यसरी गइरहेको छ, यहाँनिर गइरहेको छ। अब यो अर्को पाथबाट हेरौँ त, यो यसरी पनि गइरहेको छ, दुइटैतिर गइरहेको छ भने त के हुने भयो त, यो पनि +4 भोल्टमा हुने भयो, यो पनि +4 भोल्टमा हुने, बिचमा कसैले केहीले पनि कन्ज्युम गरिरहेको छैन। हामीले यसमा इन्टर्नल रेसिस्टेन्स चाहिँ के लिइरहेको छौँ, जेरो लिइरहेको छौँ, वायरको रेसिस्टेन्स जेरो छ, त्यो कन्डिसन चाहिँ हामीले यहाँ एजुम गर्नुपर्ने हुन्छ। भनेको यो सिनारीमा यदि मैले जक्कीलाई चाहिँ यो पोजिसनमा प्लेस गरेँ भने यतापट्टि पनि +4 भोल्टमा हुने भयो, यो पनि +4 भोल्टमा हुने भयो है। अब यो सिनारीमा के हुन्छ त, अब हेर त, यो चाहिँ अब म्याक्सिमम पोटेन्सियलमै छ भनौँ, यो +4 भोल्ट हुनु भनेको पनि म्याक्सिमम पोटेन्सियलै हुनु हो। सो त्यो कन्डिसनमा चाहिँ के हुन्छ भने यहाँबाट निस्केको इलेक्ट्रोनहरू चाहिँ सबै गएर, अब बुझ्नु पर्यो है, यहाँ हामीले चाहिँ के गरिरहेको छौँ भने युभी लाइट पठाइरहेको छौँ। भनेपछि यहाँबाट फोटो इलेक्ट्रोन्सहरू, इलेक्ट्रोन भन्नुको अर्थ फोटो इलेक्ट्रोन्सहरू चाहिँ के भइरहेछ, निस्किरहेको छन्, इजेक्ट भइरहेको छन् यो युभी लाइटको कारणले गर्दाखेरि। सबै यहाँबाट पठाएको फोटोनले चाहिँ यहाँ भएको यो मेटालिक प्लेटमा भएको इलेक्ट्रोनहरूलाई एक्साइट गरिरहेको छ। यो नबुझौँ कि यो सर्किटको थ्रुबाट गएको इलेक्ट्रोनलाई चाहिँ नबुझौँ अहिलेको लागि चाहिँ है। सो मेटालिक प्लेटमै भएको इलेक्ट्रोनहरू चाहिँ के गरिरहेको छ, यसले चाहिँ इजेक्ट गराइरहेको छ, भनेको फोटो इलेक्ट्रोन्सहरू बाहिर निकालिरहेको छ। सो इलेक्ट्रोनहरू बाहिर निस्किसकेपछि तिनीहरू त के हुन्छ, म्याक्सिमम काइनेटिक इनर्जीमा हुन्छन्, हो कि होइन? सो ती सबै इलेक्ट्रोनहरू चाहिँ अब यो +2 भोल्टमा छ भने यो +2 भोल्टले चाहिँ के गर्छ भन्दाखेरि अघिको सिनारीमा हेरौँ, अघि चाहिँ हामीले के गरेका थियौँ भने -+4 भोल्ट थियो, यो +4 भोल्ट छ भने यी इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त, फ्री भएर बाहिर निस्के। तर बाहिर निस्किसकेपछि यो नजिक नजिक जाँदै जाँदाखेरि के हुन्छ त, यो प्लेटले चाहिँ यी इलेक्ट्रोनहरूलाई चाहिँ आफूतिर तान्छ। हामीलाई थाहा छ नि त, के हुन्छ भन्दाखेरि अनलाइक चार्ज भयो भने के हुन्छ, यो +4 भोल्ट छ भन्नुको अर्थ यहाँ चाहिँ इलेक्ट्रोनको डिफिसियन्ट छ क्या। अथवा अर्को तरिकाले के बुझ्न सक्छ भने अब त्यो त हुँदैन, प्रोटोन एक्सेस छ भन्ने कुरा, इनफ्याक्ट प्रोटोन फ्लो हुने होइन, हो किन? फ्लो हुने भनेको चाहिँ इलेक्ट्रोन हो, एब्सेन्स अफ इलेक्ट्रोन हुनु नै त्यो के हो त भन्दाखेरि त्यो चाहिँ पोजिटिभली चार्ज छ भन्ने बुझ्ने हो क्या। सो यहाँबाट हामीले इलेक्ट्रोनहरू पठायो भने चाहिँ यो पोजिटिभ चार्जले चाहिँ के गर्छ त, यो इलेक्ट्रोनहरूलाई आफूतिर तान्छ। सो यहाँनिर इलेक्ट्रोनहरू एकुमुलेट हुन थाल्छन्। अब एकुमुलेट हुन थालेछन् भने यी इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त, यो सर्किटको थ्रुबाट फ्लो हुन थाल्छ। सो यो माइक्रो एमिटरमा चाहिँ के देखिन्छ, डिफ्लेक्सन देखिन्छ र यसमा चाहिँ फोटो करेन्ट चाहिँ फ्लो हुन थाल्छ यो सिनारीमा यदि यो +4 भोल्ट छ भने। अब मैले के गर्छु भने यो +4 भोल्टलाई चाहिँ अलिकति घटाइदिएँ। हेर, यो घटाउनको लागि मैले के गर्नुपर्छ हेर त, यो जक्कीलाई चाहिँ अघि यो पोजिसनमा थियो, अब यो जक्कीलाई चाहिँ मैले पोजिसन यहाँनिर ल्याइदिएँ। अब यहाँनिर ल्याइदिएँ भने अब के हुन्छ हेर त, अघि चाहिँ तिम्रो यहाँनिर -4 भोल्टै कन्ज्युम भइरहेको थियो, -4 भोल्ट कन्ज्युम भइरहेको थियो भने यतिमा चाहिँ कति कन्ज्युम भयो त, -3 भोल्ट कन्ज्युम भयो। बाँकी -1 भोल्ट चाहिँ यहाँबाट फ्लो हुन पाउने भयो हेर त, बाँकी -1 भोल्ट चाहिँ यहाँबाट फ्लो हुन पाउने भयो। -3 भोल्ट यतिमा कन्ज्युम भयो, सो -1 भोल्ट चाहिँ यहाँबाट फ्लो हुन पाउने भयो। अब यतापट्टि +4 भोल्टबाट हेरौँ त, +4 भोल्टबाट हेर्दाखेरि चाहिँ यहाँनिर अलिकति कन्ज्युम भयो नि, हेर त अलिकति कन्ज्युम भयो, प्लस पनि अलिकति कन्ज्युम भयो। सो ओभरअलमा मैले एउटा सिनारियो के लिएँ भने जेसुकै भए पनि अघि यो +4 भोल्टमा थियो, अब यो +4 भोल्ट एक्ज्याक्ट त हुँदैन हेर, योभन्दा लेसरै हुन्छ हो किन? योभन्दा लेसर कति हुन्छ भन्ने कुरामा त हामीलाई त्यो एकुरेट भ्यालु चाहिँ चाहिएको छैन। मैले एउटा एजुम्सन के गरेँ भने अघिभन्दा अलिकति कम गराएँ मैले यसलाई, यो चाहिँ +2 भोल्टमा छ। +2 भोल्टमा छ भन्नुको अर्थ अघि +4 भोल्टमा थियो हो किन? यसको रेस्पेक्टमा यसलाई हामीले कम्पेयर गऱ्यो भने यो चाहिँ नेगेटिभै भयो कि भएन त? यहाँ नेगेटिभ साइनै चाहिन्छ भन्ने होइन, योभन्दा त -2 भोल्ट लेस छ नि त। यसको रेस्पेक्टमा हेर्दाखेरि यो के भयो त, मोर नेगेटिभ भयो +4 भोल्टको तुलनामा हेर्ने हो भने। अब के हुन्छ भने अघिकै सिनारीमा हेर्ने भने चाहिँ स्टिल के देखियो भने इलेक्ट्रोनहरू चाहिँ त्यो प्लेटमा गएर एकुमुलेट भएको देखियो, तर अघिको फोर्स र अहिलेको फोर्समा यो अलिकति के भएको छ भने स्टिल यो पोजिटिभै छ नि त। अघि +4 भोल्ट भए पनि यहाँ डिफ्लेक्सन पनि देखिरहेको छ है, यो हेर यहाँनिर मैले यो डिफ्लेक्सन, यो एनिमेसनबाट डिफ्लेक्सन पनि देखाइरहेको थिएँ। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अघि जुन रेसियोमा चाहिँ एकुमुलेट भएको थिए अहिलेको रेसियो चाहिँ घट्छ क्या। किन घट्छ भन्दाखेरि त्यहाँनिर लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ अलिकति विक भइदिन्छ। किन भन्दाखेरि अघि +4 भोल्ट थियो, यो एकदमै हायर पोटेन्सियलमा थियो, अहिले चाहिँ लेस भयो भनेपछि त के भने फोर्स पनि कम हुने भयो हो किन, तर स्टिल एकुमुलेट त भइरहेको छ। अब मैले के गरेँ भने यो जक्कीलाई अझै सारिदिन्छु, हेर है, अझ यता सारिदिएँ, यसको पोजिसन मैले अझ यतातिर सारिदिएँ। अब यतातिर सारिदिएँ भने यो चाहिँ अब +2 भोल्टभन्दा अझ के हुन्छ, लेसर पोटेन्सियलमा छ। अब कति लिन्छौँ, मानौँ कि यो चाहिँ -2 भोल्टमा गएर यतातिर सार्दाखेरि -2 भोल्टमा गयो भने अब के हुन्छ भने यो नेगेटिभमा गइसक्यो नि त होइन र, नेगेटिभमा गइसक्यो भने यहाँबाट यो इलेक्ट्रोनै गइरहेको छन्, फोटो इलेक्ट्रोन भनेको नेगेटिभ चार्जै क्यारी गरिरहेको छ यसले। सो यहाँ गइरहेको छ भने यहाँसम्म त ठिकै छ, गइरहेछन्, यहाँसम्म गइरहेको छन्। एउटा पोइन्ट के आउँछ भने यो नेगेटिभले त यता जान खोजे पनि यसले त रिपेल त गरिरहेको छ नि त, किनकि यो नेगेटिभ -2 भोल्ट, -2 भोल्टमा गइसक्यो, यसले रिपेल गरिरहेको छ नि त। रिपेल गर्दा गर्दै पनि यसको चाहिँ यसले क्यारी गरेको एनर्जी बढी हुन सक्ला, बढी भएको कारणले गर्दाखेरि यसको काइनेटिक एनर्जी छ नि त, बढी भएको कारणले गर्दाखेरि केही पोइन्टसम्म त पुग्ला, तर के हुन्छ यो जति यता गइरहेको छ एनर्जी लुज गर्दै गइरहेको छ नि त होइन र। सो एउटा पोइन्टमा गइसकेपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ धकेल्न यो पोइन्टमा गइसकेपछि सक्सेस होला। अब हुनसक्छ त्यो जति बेला पनि हुनसक्यो। एउटा कुरा चाहिँ यो चाहिँ हामीले यहाँनिर मेजर गरिरहेको छौँ कि कति पोटेन्सियलमा चाहिँ यो कति पोटेन्सियलमा चाहिँ यसले ठ्याक्कै रिपेल गर्न सक्छ त भन्ने कुरा हामीले मेजर गर्दै गर्छौँ। यसलाई हामीले यहाँनिर जक्कीलाई सार्दै गर्छौँ, सार्दाखेरि के हुन्छ यो पोटेन्सियलमा पनि भ्यारी आइरहेको हुन्छ। सो यसलाई हामीले यताउता सार्दै गर्दाखेरि कुनै पोइन्टमा गएर यहाँनिर एकुमुलेट भइरहेको हुन्छन्, कुनै पोइन्टमा गएर के हुनसक्छ त यहाँबाट चाहिँ इलेक्ट्रोन यहीँबाटै पनि फर्किन सक्लान् र, किनकि यो मोर स्ट्रङ बनाइयो भने त यहाँसम्म पनि नपुग्न सक्ला नि त, बिचैबाट पनि फर्किन सक्ला अथवा यहीँ नजिकैबाट पनि फर्किन सक्ला, हो कि होइन? सो तर यो स्टपिङ पोटेन्सियल भनेको के हो भन्दाखेरि जस्ट यसलाई टच हुनुभन्दा अगाडि अथवा जस्ट टच हुनु, ठ्याक्कै टच हुनुभन्दा अगाडिबाट पठाउनको लागि लाग्ने पोटेन्सियल भनेको के हो त स्टपिङ पोटेन्सियल हो। त्यो चाहिँ हामीले के गर्छौँ भने त्यसलाई भ्यारी गर्ने काम चाहिँ के गर्छौँ भने आखिर यहाँनिर भ्यारिएबल रेसिस्टर राख्नु भनेको पनि हामीले पोटेन्सियल चाहिँ रेसिस्टरको थ्रुबाट हामीले भ्यारी गरिरहेको छौँ क्या, र त्यो मेजर हामीले के गर्छौँ भने यहाँबाट मेजर गर्छौँ र त्यसलाई नै हामी के भन्छौँ भने स्टपिङ पोटेन्सियल भन्छौँ। स्टपिङ पोटेन्सियल के भयो त इलेक्ट्रोन चाहिँ फोटो इलेक्ट्रोन चाहिँ यो प्लेटमा चाहिँ एकुमुलेट हुनबाट स्टप भयो। केले गर्दाखेरि? यो पोटेन्सियलले गर्दाखेरि। र यो पोटेन्सियल भ्यारी हामीले कहाँबाट गर्यो त यो रेसिस्टरको थ्रुबाट।
त्यसलाई नै हामीले स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल भन्छौँ। र यसलाई चाहिँ हामीले म्याथमेटिकल एक्सप्रेसनबाट हेर्ने हो भने चाहिँ हामीलाई के थाहा छ भने ई इक्वल्स टु यसमा चाहिँ फाइ प्लस केई म्याक्स हुन्छ हेर, हो कि होइन? सो मैले यसलाई चाहिँ केई म्याक्सलाई चाहिँ मैले एकतिर राखेँ भने केई म्याक्स इक्वल्स टु के हुन्छ? ई माइनस फाइ हुन्छ। अब हामीलाई यो केई म्याक्सलाई चाहिँ हामीले इन टर्म्स अफ पोटेन्सियल लेख्यो भने के हुन्छ? इभी नट हुन्छ। यो चाहिँ पोटेन्सियलको टर्म्समा हामीले केई म्याक्सलाई लेखिरहेको छौँ र यो ई भनेको चाहिँ एचएफ हुने भयो र यो फाइ भनेको वर्क फङ्सन हो, त्यसलाई चाहिँ हामीले एचएफ not भन्यौँ। यहाँबाट हामीले कमन लियो भने H F minus F naught पनि हुने भयो। सो यो इभी नट भयो है त। सो यहाँबाट आउने फर्मुला चाहिँ यो हुन्छ, यो फर्मुला पनि इम्पोर्टेन्ट नै हुन्छ। सो अब यसपछि हामी चाहिँ यसको कन्सेप्ट यति नै हो है त। सो हामी अब यसपछि के गर्छौँ भने अघि लेखेको फर्मुलालाई याद गरौँ है त। सो अब इभिएस इक्वल्स टु यहाँ न्यू लेख्न खोजे, यो भनेको पनि फ्रिक्वेन्सी नै हो, यो थ्रेसोल्ड फ्रिक्वेन्सी भयो। सो अब एउटा दुईवटा हामी प्रब्लम गर्छौँ, प्रब्लम गरिसकेपछि अझ क्लियर हुँदै जान्छ। यो अलिकति हार्डमै राखेको छ है त। The work function for three different metals, तिनवटा मेटल डिफ्रेन्ट मेटल लिएको छ यसमा चाहिँ, जस्तो ए बी सी, यो मेटल तिनवटा छुट्टा छुट्टै लियो, यहाँ तिनवटा मेटल लिएको छ है। यो ए भयो, यो बी भयो, यो सी मेटल भयो है त। सो तिनीहरूको वर्क फङ्सन कति छ? यसको चाहिँ यो फाइ नै भनौँ, यहाँ साई जस्तो देखिया छ, यो चाहिँ फाइ ए भयो, यसको वर्क फङ्सन चाहिँ फाइ बी छ, यसको वर्क फङ्सन चाहिँ के छ त? फाइ सी छ। The graphs between stopping potential, stopping पोटेन्सियललाई हामीले यहाँ यो बनाउँदाखेरि यो भी नट हो, यो खासमा भी नट भनौँ यसलाई। फ्रिक्वेन्सीलाई मैले यहाँ न्यू भन्न खोजेँ, यस्तो साइन हो है। सो यसलाई मैले एफै भने पनि फरक परेन। सो हामीलाई चाहिँ स्टपिङ पोटेन्सियल र यहाँनिर के गरेको छ त? फ्रिक्वेन्सीको भर्सेसमा, फ्रिक्वेन्सी भन्नाले इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी। अब यो फर्मुला हामीलाई थाहा छ नि त, यो इभी नट भनेको चाहिँ के हुन्छ त? एचएफ माइनस एचएफ not हुन्छ, हो किन? सो यो फर्मुलाबाट हामी हेर्छौँ, यो फर्मुला दिइरहेको छ यसमा चाहिँ। सो अब कस्तो किसिमको ग्राफ हुन्छ त? हामीले स्टपिङ पोटेन्सियल भर्सेस हामीले के प्लट गरिरहेको छौँ भने स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीमा हामीले प्लट गरिरहेको छौँ भने कस्तो किसिमको बन्छ त, त्यो चाहिँ हेर्न जरुरी भयो क्या यसमा चाहिँ। अब हामीलाई अघिकै फर्मुला मैले यहाँनिर लेखेँ है त। So E V naught equals to HF minus HF naught. यहाँ केमा प्लट गरेको छ? भी नट चाहिँ वाइ एक्सिसमा प्लट गरेको छ, हेर वाइ एक्सिसमा प्लट गरेको छ। यो एफ हो है त, एफ चाहिँ सबैमा यसलाई मैले एफ बनाएँ, एफ बनायो भने सजिलो होला। सो एफ चाहिँ के छ? एक्स एक्सिसमा प्लट गरिरहेको छ। यो एफ not र एफमा कन्फ्युज नहुने है त। सो भीलाई मैले सिङ्गल बनाएँ, V naught equals to H by E F minus H by E F naught हुने भयो। अब यहाँनिर हेर्ने हो भने चाहिँ अब हेर, यो चाहिँ वाइ भयो, यो चाहिँ के भयो त? एक्स भयो। सो हामीलाई चाहिँ यहाँनिर स्ट्रेट लाइनको चाहिँ फर्मुला के हो थाहा छ नि त, y equals to MX plus C हो, हो कि होइन? सो यसमा एम भनेको चाहिँ स्लोप हो, यो एक्स भनेको चाहिँ के हुने भयो त? यो एक्स एक्सिसतिरको भयो, यो वाइ भनेको वाइतिरको भयो। सो हामीले यहाँनिर त्यही अनुसार बनायौँ। भनेपछि अब यसलाई यो इक्वेसनसँग हामीले यसलाई कम्पेयर गऱ्यौँ भने एम भनेको के आयो त? H by M equals to H by E आयो हेर। सो एच पनि कन्सटेन्ट भ्यालु हो, ई पनि कन्सटेन्ट भ्यालु हो। सो स्लोप चाहिँ के हुँदो रहेछ भने कन्सटेन्ट हुँदो रहेछ क्या। सो तिनटै मेटलको लागि यसमा चाहिँ तिमीले स्टपिङ पोटेन्सियल बढाऊ या घटाऊ, स्टपिङ पोटेन्सियल बढाएर फ्रिक्वेन्सी बढाएर स्टपिङ पोटेन्सियल घट्ला बढ्ला त्यो अर्को पार्ट होला है, थ्रेसोल्ड फ्रिक्वेन्सीको कुरा पनि अर्को पार्ट होला। तर तिमीले स्टपिङ पोटेन्सियल बढाउँदैमा एच बाई ईको रेसियो चाहिँ मा चेन्ज आउँछ र? चेन्जै आउँदैन, त्यो त कन्सटेन्टै हो हेर, त्यो कन्सटेन्टै हुँदो रहेछ। सो कन्सटेन्ट हुन्छ भन्नुको अर्थ के भयो त? यो चाहिँ एक तरिकाले चाहिँ के देखियो भने यो स्ट्रेट लाइन हुन्छ भन्ने देखियो। यो फर्मुला भी not र एफलाई हामीले प्लट गर्दाखेरि V naught equals to H by E F minus H by E F naught भनेको योसँग कम्पेरेबल रहेछ। कम्पेरेबल भएको कारणले गर्दाखेरि स्ट्रेट लाइन त हुन्छ है, हामीले stopping potential versus frequency plot गर्दाखेरि स्ट्रेट लाइन त हुन्छ। सँगसँगै अर्को के पनि हुँदो रहेछ भने त्यसको स्लोप चाहिँ कन्सटेन्ट हुँदो रहेछ, त्यो पनि देखियो। अब त्यो आधारमा हामीले के भन्न सक्यौँ भने यहाँ हामीलाई के दिएको छ भने तिनटै मेटलको लागि है, यो चाहिँ मेटल ए को लागि, मेटल बी को लागि, मेटल सी को लागि दिइरहेको छ। सो तिनटै मेटलको लागि स्ट्रेट लाइन हुन्छ, तिनटै चारवटै अप्सनमा चाहिँ स्ट्रेट लाइनै दिइरहेको छ। तर अब चारवटै हुन सक्ने पोसिबिलिटी त स्ट्रेट लाइनबाट देखियो, तर स्लोपको आधारमा हेर्ने हो भने सी र डी अप्सनमा हेरौँ त यो तिनवटाको स्लोप चाहिँ फरक फरक छ, तिनवटाको स्लोप फरक फरक छ भने अप्सन सी र डी चाहिँ हुँदै हुँदैन, यो दुईवटा हुँदैन भन्ने कुरा हामीलाई थाहा भयो, किनकि स्लोप कन्सटेन्ट हुनुपर्छ। अब ए र बीमा हेर्ने भने स्लोप कन्सटेन्ट छ, हेर त यहाँनिर स्लोप बनाऊ, यसरी बनाऊ, यसरी बनाऊ, यसरी बनाऊ, यो सबैको लागि के आउँछ भने सेम नै आउँछ।
स्लोप कन्सटेन्ट छ। तर अब ए र बीमा अलिकति फरक के छ भने यहाँनिर ए को ग्राफ अगाडि छ, यहाँनिर ए को ग्राफ पछाडि छ। सो ए र बी मध्ये कुन चाहिँ हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि हामीलाई तिनवटा मेटालिक सर्फेसको चाहिँ वर्क फङ्सन दिएको छ, वर्क फङ्सनको रिलेसन दिएको छ। रिलेसन के दिएको छ हेरौँ त। Phi A is greater than phi B is greater than के छ phi C, sorry phi A is greater than phi B is greater than phi C। सबभन्दा ग्रेटर वर्क फङ्सन कसको देखियो त? तिम्रो मेटल ए को लागि देखियो। अब मेटल ए को लागि वर्क फङ्सन बढी देखियो भन्नुको अर्थ अब तिमी त्यहाँबाट गए पनि हुन्छ, अर्को चाहिँ इन्टरसेप्टबाट गए पनि हुन्छ के। अब इन्टरसेप्ट चाहिँ यहाँनिर हेर, यहाँनिर इन्टरसेप्ट भनेको चाहिँ यहाँनिर यस्तो आइरहेछ नि त, यो चाहिँ V naught equals to H by E F minus phi। So यसलाई मैले प्लस गरेँ भने यो माइनस भयो, यो इन्टरसेप्ट भयो माइनस फाइ भनेको। तिमीले यसलाई यसरी बनायो भने सबै नेगेटिभमै जान्छ, किनकि यहाँ माइनस फाइ आइरहेको छ नि त। सो यसरी बनायो भने चाहिँ तिम्रो के भयो त, तिनटै नेगेटिभमा जान्छ। अब इन्टरसेप्ट बढी कसको देखिया छ यहाँनिर? इन्टरसेप्ट बढी चाहिँ यो ए को देखिया छ। ए को इन्टरसेप्ट बढी देखिया छ भने यहाँनिर वर्क फङ्सन पनि के को छ, यो चाहिँ एकै बढी छ। त्यो कारणले गर्दाखेरि के हुने भयो, वर्क फङ्सन हेर है यहाँनिर, यहाँ वर्क फङ्सन यो भनेकै वर्क फङ्सन हो नि त, फाइ के अरे यो फाइ भनेकै वर्क फङ्सन हो। सो ग्रेटर वर्क फङ्सन कसको अथवा ग्रेटर वर्क फङ्सन कसको देखियो त, यो चाहिँ मेटल ए को लागि देखियो भनेको इन्टरसेप्ट पनि ग्रेटर कसको हुनु पर्यो त, एकै लागि हुनु पर्यो। त्यसरी हेरे पनि भयो। त्यसरी हेर्दाखेरि त अप्सन नम्बर बी नै हुने देखियो। अब अर्को तरिकाले हेर्दाखेरि यहाँनिर फाइ ए भनेको एच एफ not, यो चाहिँ एच एफ not ए भनौँ, यसलाई चाहिँ यो एच एफ not be भनौँ, यो चाहिँ एच, यसलाई चाहिँ एच एफ not C भनौँ। सो यो आधारमा पनि तिमीले हेऱ्यौ भने के हुन्छ भने फ्रिक्वेन्सी ग्रेटर कसको देखिनुपर्छ त, एकै देखिनुपर्छ। सो यसमा हेऱ्यो भने पनि फ्रिक्वेन्सी ग्रेटर कसको देखिन्छ त, एकै देखिन्छ। जसरी पनि अप्सन नम्बर बी नै हुन्छ यसमा चाहिँ राइट आन्सर चाहिँ है। सो अब हामी क्वेसन नम्बर 13मा जाउँ है त। यो 12 13 किन भयो भन्दाखेरि यही सिरिजलाई मैले फोटो इलेक्ट्रिक इफेक्टकै हामीले गर्दैछौँ नि त, अहिले फोटो इलेक्ट्रिक इफेक्टभित्रकै हामीले स्टपिङ पोटेन्सियल गर्दैछौँ। सो 11वटा क्वेसन चाहिँ हामीले अगाडि गरिसकेका छौँ। सो त्यसैलाई कन्टिन्युस गर्दाखेरि 12बाट हामीले सुरु गऱ्यौँ है त। सो अब क्वेसन नम्बर 13 सजिलो छ, अघिको बुझिसकेको छ भने क्वेसन नम्बर 13 झन् सजिलो हुन्छ। Following graph shows the variation of stopping potential corresponding to the frequency of incident radiation। यहाँ पनि अब हामीलाई फ्रिक्वेन्सी भर्सेस स्टपिङ पोटेन्सियलै दिएको छ। The correct variation is shown in graph भनेको छ। अब 3 र 4 हुँदैन, हेर 3 र 4 हुँदैन भने हामीले कसरी थाहा पाइसक्यो भने स्ट्रेट लाइन हुनैपर्छ। अघिकै कुरा अनुसार हामीले भन्न सक्छौँ स्ट्रेट लाइन हुनैपर्छ, त्यो कारणले गर्दाखेरि 3 र 4 हुँदैन। अब 1 र 2 मध्ये हामीले हेर्ने भने चाहिँ 1 हुन्छ कि 2 हुन्छ त? अब हाम्रो रिलेसन कस्तो आएको छ भने y equals to MX भनेको के हो, इन्टरसेप्ट सी, इन्टरसेप्ट 0 छ। y equals to MX मात्रै भन्नु भनेको इन्टरसेप्ट 0 छ। इन्टरसेप्ट 0 छ भन्नुको अर्थ त्यो के हो त, स्ट्रेट लाइनको हामीले ग्राफ हेऱ्यो भने चाहिँ पासिङ थ्रु the origin भने हो नि त त्यो भने त। तर हामीले निकालेको रिलेसन कस्तो आयो त, V naught equals to H by E F minus phi। यो फाइ 0 छ र छैन नि त, वर्क फङ्सन भनेको 0 त कहिले पनि हुँदैन। वर्क फङ्सन 0 छैन भन्नुको अर्थ के हुनुभयो त, त्यो चाहिँ ओरिजिनबाट पास हुँदैन, त्यसको लागि इन्टरसेप्ट चाहियो। यहाँनिर मैले बनाएँ भने चाहिँ यसको इन्टरसेप्ट छ भनेपछि अप्सन नम्बर 2 हुने कुरा पनि देखिएन, हो कि होइन? सो यसको लागि राइट आन्सर भनेको के हुँदो रहेछ त, अप्सन नम्बर 1 भयो। यहाँ एक्सप्लेनेसन पनि दिएको छ। मैले अरू भिडियोमा पनि भनिरहेको छु, कसैलाई यो भिडियोहरूको नोट चाहिन्छ भने है, यही कुराहरू जुन डिस्कसन गरिरहेको छ यसको नोट चाहिन्छ भने यो इडियु लगको नै फेसबुक पेज छ, त्यो पेज चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसको लिङ्कमा जाउँ र त्यहाँ म्यासेज पठाउँ। त्यो मैले पर्सनलमा पठाउनुभन्दा पनि त्यो पेजमा चाहिँ म्यासेज पठाउँ। केही कन्भर्सेसन भइसकेपछि जिमेल आइडी प्रोभाइड गर्न सक्छौ, त्यसपछि मैले त्यो जिमेल आइडीमा चाहिँ नोटहरू प्रोभाइड गर्छु है त। सो आजलाई यति नै गरौँ। नेक्स्ट भिडियोमा हामी यसलाई कन्टिन्यू गर्छौँ र केही प्रब्लमहरू स्टपिङ पोटेन्सियलकै गर्नेछौँ। Thank you.